प्रकृतिको जादु, जादु भनौँ कि के भनौँ, वर्णन गर्न शब्द नै पाउँदिनँ। हरेक वर्ष झैँ यो वर्ष पनि आज प्रकृतिले आफूलाई हिरा झैँ टल्कने हिउँले श्रृङ्गार गर्यो। जलवायु परिवर्तनका कारणले सायद अलि ढिलो गर्यो। 2-3 दिनदेखिको लगातार झरीपछि आज निलो आकाश खुल्दै थियो। खडेरी परेको पहाड सेताम्मे हिउँले ढाकिएर हिमाल झैँ देखिएको थियो। सबै दृश्य एकसाथ मिलेपछि प्रकृतिको अलौकिक सुन्दरता झन झल्किएको थियो। लामो पर्खाइपछि देखिएको यो अनुपम दृश्य हेर्न पुगे म चेरेचौर।
Hello guys, welcome back to my channel. It's me Denisa. अनि आज चाहिँ म कहाँ छु थाहा छ गाइज? चेरेमा। हेर्नु यो जन्नतमा। हेर्नुहोस् गाइज, अब यस्तै हो।
अनि जन्नतको म मजा दिइरहेको छु यसलाई।
सालेले
के गरे?
साले
अरे अरे हामीलाई सिकाउने नबोल्न भनेर आफै बोल्ने।
यति साले भनेको के हुन्छ र? साला, अब भिनाजुको साला।
म साला हो।
अनि यहाँ चाहिँ हामी चेरेमा छौँ गाइज। हेर्नु है, यति मेरो खुट्टा हेर्नु, हेर्नु हो मेरो खुट्टा यति यतिसम्म हिउँ छ। म पल्टिम, म हो त्यो, म हो, मेरो त्यो छाया हो। और मैं इधर हूँ और हमारे यहाँ और ये लड़की देखो, ये लड़की कौन है? ये लड़की
हिउँ खाँदैन।
यसरी हिउँ खानुपर्छ गाइज। मेरो एउटा हातमा मोबाइल छ गाइज, त्यसको फाइदा उठायो यिनीहरूले। भयो के भयो भयो के गाइज, यस्तो छ फेरि हेर्नु।
नेचुरल हो कि नेचुरल स्नोफल गर्ने चाहिँ
भिडियो सुट कसरी हुन्छ गाइज यहाँ देखाउँछु, फोटो सुट कसरी हुन्छ गाइज यहाँ देखाउँछु। त्यहाँबाट नेचुरल स्नो हो अरे त्यो।
बट्टा लिएन।
आया
आया आया चिसो।
गाइज भागो, भाग गई मैं वहाँ से, कहीं मैं भी वो बन सकती थी। वाइ चोट लाग्दो रहेछ क्या बेसरी। नानै ठुलो नउठाने भाइ, ठुलो नउठाके कस्तो दुख्दो रहेछ। आया
आऊ खेलौँ न।
थक गई मैं, थक गई। त्यसो भयो। मेरो लागि यहाँ सिट रहेछ गाइज।
बस
खिच्दै त, खिच्दैन,
होइन आऊ स्नोम्यान आऊ
खिच्दै त भाइ। यहाँ कस्तो कस्तो सिट छ देखाइदेऊ न, देखाउ न।
आऊ
त्यत्रो नानो है, कस्तो चोट लाग्छ।
स्नोम्यान बनाउनु।
और मैं इधर गद्दे में बैठे हूँ गाइस, गद्दे में। भावना देखाइदिनु म कस्तो बसेछु। कोहीले खिच्दैन गाइस। आया गाइस, यस्तो थियो, यस्तो यहाँ बसेको थिएँ म।
हामी अब स्नोम्यान बनाउँदैछौँ।
गाइस अब हामी स्नोम्यान बनाउने स्टार्ट छ है।
स्नोम्यान बनाउँदैछौँ।
स्नोम्यान कस्तो होला गराउने? सो स्टार्ट गरिसक्यौँ हामीले।
कस्तो होला हुन्छ त? अलिक कालो कालो जस्तो बनाउनु क्या।
त जस्तै
अँ धेरै गोरो भाउ खोज्छ फेरि।
गाइस भाउ खोज्छन् गोरीले, भन्न खोजेको त्यही हो यसले।
पन्जा लगाएर पनि ठिक हुन्छ त।
सो गाइस अब यहाँ स्नोम्यान गराउँछ, म भइसकेपछि देखाउँछु ल। हस्, बाई बाई।
ठुलो बनाऊँ न।
हिउँले ढाकिएका रुखहरू, चिसो हावाको मिठो सिरसिरे स्पर्श अनि निलो आकाश सबै मिलेर अनौठो अनुभूति गराइरहेको थियो। अनि त्यसमा साथीहरूसँग हिउँ खेल्नको मजा नै बेग्लै छ। भाग्यमानी ठान्छु कि हरेक पललाई रमाइलो गराइदिने साथीहरू छन्। हिउँका गोलाहरू बनाउँदै एकअर्कालाई हान्दै थियौँ अनि हाँसोले यो शान्त वातावरणलाई गुन्जायमान गराएको थियो। जाडो थियो तर हाम्रो हाँसोहरूले वातावरण तातो बनाइरहेको थियो। हामी हिउँमा फाला हान्दै जाडो भुल्दै हामी रमाइरहेका थियौँ। हिउँको सेतो चादरमाथि दौडिँदा, लड्दा, उठ्दा, फेरि दौडिँदा हाम्रो बालापन फर्किए झैँ लाग्यो। कसैले हिउँको मान्छे बनाउँदै थिए त कसैले विभिन्न आकार बनाउँदै अनेक चिज बनाउँदै थिए। रमाइलो त निकै नै भयो, हिउँले मात्र होइन साथीहरूको साथले पनि भयो।
कस्तो फिल भइरहेछ म जस्तो साथी पाएर?
एकदम ग्रेटफुल।
यहाँ ह्याप्पी
यस। तिमीलाई कस्तो फिल भइरहेको छ त म जस्तो साथी भएर? म जस्तो
छ्या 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 छ्या, कुन जन्मको पाप गरेछु यस्तो यस्तो साथी पाउन।
कुन जन्ममा पुण्य गरेको थिइस् भन्न?
कुन जन्म
रानु रानु।
ए रानु, ए रानु। डेनिसा यहाँ छ। अब हामी एकछिन रिल बनाउँदै हौँ। अब अनि एकदमै भाउ खान्छ त्यसले है, नाचम रिल गरौँ भनेर
ल छिटो गर्ने गरौँ कि यति ट्याउ ट्याउ ट्याउ
अब
एकदमै भाउ खान्छ।
गर्छ।
देखाइदिनु, देखाइदेऊ न, देखाइदेऊ त्यसको फेस।
हामीहरू रिल सुट गर्छौँ। ऊ आफ्नो मुटु लिएर घुमेका छ।
चुप, तिमी हल्का पछाडि।
पछाडि पछाडि आन अलि, अलि यता आके।
ल भइगयो, ल लड्यो
चोट लाग्यो।
गर।
नै अलि मिलेन।
ओए बिर्से।
ल ल अफ गरौँ।
ल
ल।
1 2 3 go.
1 2 3 go. खुट्टाको हालत एकदम खराब भइसक्यो, एकदम नै चिसो भयो। ओ अहिले त हामी रमाइलो गर्दै थियौँ, रमाइलो गर्दा त थाहा थिएन, अब जाँदा चाहिँ लास्टै गाह्रो हुने होला छ गाइस।
नभन् न त्यस्तो, रमाइलो हुन्छ भन् न।
रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ।
ल हिँड छिटो, साँच्चै चिसो भयो अब त। हिँड हिँड हिँड।
अब हामी जाँदैछौँ गाइस। उता कस्तो राम्रो हिमालहरू थियो अनि यस्तो थियो, अनि सबैजना यहाँ खेलिरहेको थियौँ हामी। गाइस हेर्नु रोड यस्तो छ, यस्तो पानी छ होइन, अब यस्तोमा हिँड्दै जानुपर्ने छ।
हिउँमाथि दौडँदा, लड्दा, फेरि उठ्दा मलाई लाग्यो जिन्दगी पनि सायद यही हो। रमाउन जसले जानेको छ ऊ कहिल्यै थाक्दैन। हाँसो, रमाइलो र हिउँको सेतो संसारबीच समय कसरी बित्यो थाहा नै भएन। प्रकृतिले दिएको यो उपहार मनभरि साँचेर हामी घरतिर फर्कँदैछौँ। सुन्दर दृश्य, रमाइलो र सायद जवानीको सम्झना कैद गर्ने एउटा यो सानो प्रयास हो यो भ्लग। यदि यो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।